6 वर्षको उमेर, स्कुल पढ्ने, खेल्ने र बिर्खेको गीत भट्याउने उमेर। तर एउटा बाबु जसको बोली अझै राम्ररी खुलेको छैन, तर स्वर त यस्तो जो हजारौं मुटु छुन सक्छ। The voice kids नेपालको स्टेजमा आज देखिएको दृश्य इतिहासमै सुनौलो अक्षरले लेखिनेछ। जब बाबु नरेन लोही छेत्री दार्जिलिङबाट नयाँ नयाँ बस्छौँ है संसार गाउँदै स्टेज हल्लाउन आए। सानो हाइट, चस्मा लगाएको अनुहार, अलिकति हाँसो, डराएको, अलिकति रमाएको भाव। तर जब पहिलो लाइन गाए नयाँ नयाँ बस्छौँ है संसार, स्टेज बन्यो मौन। हाम्रो समाजमा सानालाई सानो ठान्ने बानी छ, तर आज सानो स्वरमा यस्तो भारी आत्मा थियो जुन कोचहरूले पनि सहजै थाम्न सकेन। के घुम्ने कि अझै सुनौ, कोचहरू बीच चलिरहेको थियो अन्तर्द्वन्द्व। कोच सत्यराजको नजर अलिक गम्भीर थियो, कोच मिलन अलिकति अचम्मित देखिन्थ्यो। अनि अन्ततः घुमे कोच खेम, एकछिनमै घुमे कोच मेलिना।
नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर। नयाँ नयाँ सजाउ है संसार, र खुसी जति छ बढ्दछन् सारा।
मेलिना सानै हुनुहुन्छ, त्यसैले होला सानो बाबु देख्दा उनको मन पग्लियो। र कोच मिलन उहाँले रमाइलो गर्दै भने, तपाईँको चस्मा, तपाईँले त चस्मा लगाउनु भएछ। र सत्यराजले पनि छोडेनन्, हाँस्दै भने, तपाईँको घडी त मान्छेभन्दा ठुलो रहेछ।
दाँत लुकाएर हाँस्नु भएको छ हजुर त।
आँखा लगाउनु भएको रहेछ त। हो, चस्मा हो नि।
चस्मा।
अनि त्यो आफूभन्दा ठुलो घडी किनिदिएको।
यही मन परेको थियो, डोरेमोनवाला।
अब प्रश्न थियो कुन कोच रोज्ने। मिलनले सोधे, ल भन्नुहोस्, हामी दुईजना घुमेका छौँ, तपाईँ कसकोमा जाने? सानो बाबु नोरनले उत्तर दिँदै, म दुवैकोमा जान्छु। त्यो उत्तरले स्टेज हाँस्यो, दर्शक मुस्कुराए। तर अन्तिम निर्णय त अझै लिनुपर्ने थियो। अन्ततः बाबु नोरनले रोजे कोच मेलिनालाई। सानो स्वर, सानो मन र एउटा सानो कोचको टिममा गयो एउटा उज्यालो भविष्य लिएर। युट्युब लाइभमा भने प्रतिक्रियाहरूको बाढी नै आएको थियो। कसैले लेखे यो त गहिरो आत्माको स्वर हो, अरूले लेखे जसको बोली पनि खुलेको छैन उसले गाएको यस्तो गहिरो गीत। तर कोहीले भने ब्लाइन्ड अडिसनमा ठिकठाक गाउनेहरू सेलेक्ट हुँदैनन्, तर यो त एकदमै डिजर्भिङ थियो। यसरी एउटा सानो कलाकारले हजारौं मन जिते, कोचहरूको दिल हल्लाएर हामी सबैलाई सम्झाइदिए, कलाको उमेर हुँदैन, भावना चाहिन्छ। भोइस किड्सको स्टेजमा आज जुन बालक आयो त्यो केवल एक प्रतिभा मात्र होइन, त्यो हो हाम्रो भविष्यका आवाज, हाम्रो सपना, हाम्रो संस्कारको प्रतिबिम्ब। नरेन लोही छेत्री आज एउटा नाम बन्यो, भोलि एउटा प्रेरणा बन्नेछ। तपाईँलाई पनि लाग्छ कि नरेन आज भोइस किड्सको आत्मा बोकेर गाए? भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा जय नरेन लेख्नुहोस् अनि यस्ता साना प्रतिभाहरूलाई साथ दिन हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोस्। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।